सम्पूर्णलाई स्वागत छ फेरि पनि आज नयाँ भिडियोमा। हामी एसईई रि एक्जाम स्पेसल नै भिडियो बनाइरहेका छौँ। यसै गरी क्वेसन नम्बर 9 मा पुग्यो आज, वर्ग समीकरण, क्वाड्रेटिक इक्वेसन वाला क्वेसन। यो च्याप्टरबाट पनि हामीलाई एक्जाममा 4 देखि 5 मार्क्सको क्वेसन आउँछ, क्वेसन नम्बर 9 मा आउँछ है। त्यसलाई यसरी क्वेसनमै जाउँ, क्वेसन गरिसकेपछि बल्ल बुझिन्छ। जस्तै यो ल्याङ्ग्वेजमा भएको क्वेसन हुन्छ, यसलाई चाहिँ समीकरण बनाउनु पर्छ, त्यही भएर यसमा धेरै जसो विद्यार्थीहरूलाई यो दुःख लाग्छ है त। ल, अब यहाँ क्वेसन के भनेको छ, यदि दुईवटा धनात्मक सङ्ख्याको योगफल 18 छ भने हामीले यसलाई इक्वेसन बनाउन जान्नुपर्छ है। इक्वेसन बनाउन जान्ने भने अरू सबै प्रब्लम सल्भ हुन्छ है त। के गरौँ सुरु भन्दाखेरि मानौँ, लेट ती धनात्मक सङ्ख्याहरू धनात्मक सङ्ख्या एक्स र वाइ छन्। के है दुईटा धनात्मक सङ्ख्यालाई हामीले एक्स र वाइ मानियो है त। अब त्यसमा के भनेको त, यदि दुईवटा धनात्मक सङ्ख्याको योगफल 18 भनेपछि पहिला सुरुमा एक्स प्लस वाइ जोड्दाखेरि कति हुन्छ भने 18। इक्वेसन फर्स्ट हामीले यतिसम्म भ्याइयो। यो र भन्दा अगाडि दुईवटा धनात्मक सङ्ख्याको योगफल 18, दुईवटा सङ्ख्यालाई जोड्दा 18, गुणनफल 77 भयो। गुणनफल भनेको के हो, एक्स इन्टु वाइ बराबर 77, इक्वेसन दुईवटा भयो भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेपछि एक्स र वाइको भेल्यु पत्ता लगाउनु पर्यो। अब हामीले जहिले पनि दुईवटा इक्वेसनबाट एक्स र वाइको भेल्यु निकाल्ने। जस्तै अब हामीले इक्वेसन फर्स्टबाट है त के गर्न सकिन्छ त, यो एक्सलाई यता लगेर घटाइदिन सकिन्छ, वाइ बराबर 18, यो एक्स यता प्लसमा चाहिँ यता आउँदा के हुन्छ, माइनस एक्स हुन्छ। हो, यो ख्याल गर्ने है। इक्वेसन थर्ड भयो। यो भइसक्यो भने अब इक्वेसन थर्ड र इक्वेसन सेकेन्डबाट है त यसको भेल्यु लगेर यसमा राखौँ। एक्सको भेल्यु एक्स नै छ, वाइको ठाउँमा कति राख्ने, 18 minus x is equals to 77। अरू केही गरेको होइन, the value of y is putting in equation second, equation सेकेन्डमा लगेर वाइको भेल्यु राखेको। त्यसो भने एक्स इन्टु 18 गर्दा कति हुन्छ, 18 x minus x into x गर्दा कति हुन्छ, x square is equals to 77। Or अब यहाँ के गर्ने भन्दाखेरि अब यहाँनिर चाहिँ विद्यार्थी झुकिसक्छ, योलाई यता लैदिउँ है त, कि त यसलाई नै राखौँ अझै, यो 18 x minus x square यो यता आउँदाखेरि minus 77 is equals to 0। अब यसमा माइनस कमन लियौँ, माइनस कमन लियौँ, एक्स स्क्वायर यो माइनसमा हुन्छ, यो माइनसमा भएको प्लसमा हुन्छ। अब यो माइनस उता जाँदाखेरि सकियो भनेपछि हामीसँग के आयो, x square minus 18 x plus 77 equals to 0 आयो है त। अब यो आइसक्यो भने अब हामीले के गर्ने, मल्टिप्लाई गर्दा 77 प्लस गर्दा 18, मल्टिप्लाई गर्दा 77 प्लस गर्दा 18, के अरे मल्टिप्लाई गर्दा 77 प्लस गर्दा 18 कति हुन्छ त, यो त हामीलाई थाहा छ, x square minus 11 plus 7, 11मा 7 जोडियो भने कति हुन्छ, 11मा 7 जोड्दा 18 भयो, 11 इन्टु 7 गर्दा 77 भयो, एक्सको x plus 77 equals to 0। यो भइसक्यो भने or x square minus 11 x minus 7 x हो। यहाँ धेरै जसो विद्यार्थी यहाँ झुक्किन्छ है, माइनस इन्टु प्लस गर्दा माइनस, यहाँ प्लस देखेर यहाँ प्लस लेखिदिन सक्छ, plus 77 equals to 0। यी दुइटाबाट कमन के आउँछ, केही आउन्न, एउटा एक्स आउँछ, बाँकी रह्यो एक्स माइनस 11। यी दुइटाबाट कमन के आउँछ, 7, बाँकी के रह्यो x minus 11 equals to 0। यहाँ पनि प्लस लेख्न सक्छ, यहाँ माइनस हुन्छ, किनभने हामीले अझ नर्मली जाने अगाडि जे हुन्छ पछाडि पनि त्यही नै हुन्छ भनेर लेख्दै हुन्छ है त। अब के हो बाँकी रह्यो, x minus 11 x minus 7 equals to 0। अब आइदर एक्स माइनस 0 is के अरे x minus 11 equal to 0, x equals to 11 होइन, or x minus 7 equals to 0, x equals to 7। अब एक्सको भ्यालु 11 भयो भने है त, यदि एक्स बराबर 11 भए अब एक्सको भ्यालु ल ठ्याक्क यहाँ राखिदिउँ है त। अब इक्वेसन थर्डमा राखिदिउँ अझ, वाइ बराबर 18 माइनस एक्स भनेको कति छ, 11, यसमा घटाउँदा कति हुन्छ? 7। अब यदि x बराबर 7 भए y is equals to 18 minus 7 बराबर कति हुन्छ? 11। त्यसैले ती सङ्ख्या कुन कुन रहेछन् त? आवश्यक सङ्ख्या 7 र 11 और तथा लेखेँ अझ, तथा 11 र 7। कि त 7 र 11 हुन् कि त 11 र 7 हुन् रहेछन् लेखिदिउँ है त। हो ल, यो त सबभन्दा सजिलो क्वेसन थियो है। यो सबभन्दा सजिलो, दुईवटा धनात्मक सङ्ख्या एउटा प्लसमा प्रोसेस गरियो, यसमा नबुझिने कुनै छैन। अप्ठ्यारो लाग्छ भने फेरि मैले सुरुबाट कसरी गरेको हो त्यसबाट सर हेर्नु होला। र यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्ट क्वेसन रहेको छ, ल ल अब मैले फरक टाइपको क्वेसनहरू गरिदिइराखेको छु, त्यही भएर क्वेसन नम्बर 9मै कुनै दुईवटा धनात्मक क्रमागत जोड सङ्ख्याहरू गुणनफल 24 हुन्छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस्। अब के गर्नु पर्यो? जहिले पनि मानौ दुईवटा क्रमागत जोड सङ्ख्याहरू कुन कुन रहेछन् त? एउटा एक्स र एउटा एक्स प्लस 2। जोड सङ्ख्या भन्यो भने एक्स प्लस 2 हुन्छ, बिजोड भन्यो भने एक्स प्लस 1 हुन्छ है। ल हुन् हैन, यतिसम्म त हामीलाई जानियो कुन कुन रहेछन्। दुईवटा धनात्मक क्रमागत जोड सङ्ख्याहरू कुन कुन रहेछन्? एउटा एक्स रहेछ, एउटा एक्स प्लस 2 रहेछ। अब then अब क्वेसनमा के भने गुणनफल कति हुन्छ? 24 हुन्छ भने यी दुईटाको गुणनफल कति हुँदो रहेछ? एक्स इन्टु एक्स प्लस 2 को बराबर 24 हुन्छ। हो, यो हामीले प्रश्न अनुसार गरियो नि, के हुँदो रहेछ? एक्स र यी दुईटाको मल्टिप्लाई गर्दा 24 हुन्छ भने अब यो गर्नु पर्यो x into x x square plus 2 into x 2x equals to 24 or x square plus 2x, यो 24 यता आउँदा के हुन्छ? Minus 24 equals to 0। Multiply गर्दा 24, मल्टिप्लाई गर्दा 24, माइनस गर्दा 2 कति हुन्छ त? 6 4 जा हैन, प्लस 6 माइनस 4, 6 4 जा 24, 6मा 4 गर्दा 2 minus 24 equals to 0। 6x minus 4x minus 24 equals to 0। अब यो दुइटाबाट कमन के आउँछ? एक्स कमन आउँछ, बाँकी के रह्यो? एक्स प्लस 6 रह्यो। यो दुइटाबाट कमन के आउँछ? 4 कमन आउँछ, बाँकी के रह्यो? X plus 6 equals to 0 or x plus 6 x minus 4 equals to 0। अब यहाँ के गर्नु पर्यो? Either x plus 6 equal to 0, x equals to minus 6 or x minus 4 equals to 0, x equals to 4। त्यसो हो भने अब यो त भेल्यु त हुँदैन। किन हुँदैन भन्दाखेरि कुनै पनि सङ्ख्या त नेगेटिभ हुँदैन। जस्तै अब यो नेगेटिभ सङ्ख्या त्यसैले यो हुँदैन। अब धनात्मक सङ्ख्या कति छ त? एउटा 4 छ, एक्सको भेल्यु कति छ? 4 छ भने आवश्यक सङ्ख्या कुन कुन रहेछ त? पहिलाको 4 छ, एक्सको भेल्यु 4 भयो र अब 4 एक्स प्लस 2 गर्दा कति हुन्छ? 4मा 2 जोड्दा 4 प्लस 2 गर्दा 6। कुन कुन रहेछ? एउटा 4 र एउटा 6 रहेछ है त। ल अब यसै गरी अब अलिकति दुःख क्वेसनमा जाउँ। यो त सिम्पल सिम्पल क्वेसनहरू थियो। क्वेसन नम्बर 9 अलिकति हार्ड टाइपमा जाउँ है त। ल अब यहाँ छ दुईजना दाजु र भाइको हालको उमेरको योगफल 34 छ। अब यहाँ के लेखौँ? मानौ दाजुको उमेर र भाइको उमेर क्रमशः एक्स र वाइ छन्। कुन कुन रहेछ? एउटाको भ्यालु चाहिँ एक्स रहेछ, अर्को भ्यालु वाइ रहेछ है त। अब यहाँ हामीले के भनेको त? दुईजना दाजु र भाइको हालको उमेरको योगफल भन्ने बित्तिकै के हो? योगफल भनेको प्लस हो। भनेपछि X plus y is equals to 34, equation first। अझ यसलाई अझ यसैबाट गराए पनि हुन्छ। यो एक्सलाई उतातिर जाँदाखेरि के हुन्छ? 34 minus x, equation second। यो हामीले यत्तिकै गरियो है त। अब यसमा अब के भने त? उनीहरूको उमेरको योग गुणनफल 288 भनेपछि तिनीहरूको उमेरको गुणनफल कति आएछ? उमेरको गुणनफल 288 भनेपछि एक्स इन्टु why बराबर 288। ल, अब यसमा यसलाई इक्वेसन थर्ड मानौँ है त। यो भयो भने अब यो वाइको भेल्यु ल्याएर यसमा राखौँ। इक्वेसन सेकेन्ड र थर्डबाट एक्सको ठाउँमा एक्स नै छ, इन्टु why भनेको कति छ? 34 minus x equals to 288। अब यो 34 एक्स हुने भयो, माइनस एक्स इन्टु एक्स गर्दा एक्स स्क्वायर इक्वल्स टु 288। अब यो एक्स यता जाँदाखेरि के हुन्छ? 0 is equals to x उता जाँदाखेरि x square minus 34 x plus 288, x square minus 34 x plus 288 equals to 0। यो लेख्न त पाइयो। अब यहाँ के हुन्छ त? मल्टिप्लाई गर्दा 288 हुन पऱ्यो, प्लस गर्दा 34 हुन पऱ्यो। कति कति हुन्छ त? Or x square minus 18 plus 16, 18 plus 16 गर्दा 34, 18 इन्टु 16 गर्दा 288 हुन्छ है त। अब यसरी क्रमशः यो अघिल्लो हामीले क्वेसन नम्बर फर्स्टमा जस्तो गऱ्यौँ, त्यस्तै गरी हुन्छ। अब यो चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। र एउटा कुरा यसमा के हुन्छ भन्दाखेरि अब एउटा x minus 16 equals to 0 आउँछ, एउटा चाहिँ एक्सको भ्यालु इक्वल्स टु 16 आयो, अर्को x minus 18 equals to 0, x equals to 18 आउँछ है। यो भइसके पछाडि अनि एक्सको भ्यालु 16 राख्दा वाइको भ्यालु 18 आउँछ, अनि एक्सको भ्यालु 18 राख्दा वाइको भ्यालु 16 आउँछ है। यो मैले डाइरेक्ट लेखिदिएको छु, सबै आफैले सल्भ गर्नु होला, सकिन्छ यो सल्भ गर्नु। यसमा के हुन्छ भन्दा दाजुको उमेर भाइको भन्दा बढी हुनुपर्छ। यहाँ हामीले के भने दाजुको उमेरलाई एक्स माने, दाजुको उमेर कुन एक्स माने, भाइको उमेर वाइ भनेपछि त भाइभन्दा दाइ सानो त हुँदैन हो, त्यही भएर यो भ्यालु हुँदैन है। म यति कुरा सिकाउनु खोजेको यहाँ। यो भ्यालु किन हुँदैन? यसलाई हामीले यहाँ दाजुको उमेरलाई एक्स माने, भाइको उमेरलाई वाइ माने। यो दाजु भनेको 16 वर्षको, भाइ भनेको 18 वर्षको त हुनै मिल्दैन हो, त्यही भएर यो हुँदैन। यसको एन्सर के हुन्छ? यो हुन्छ है। हो, यहाँ मैले एउटा कुरा यति सिकाउनलाई खोजेको है यो क्वेसन। ल, अब त्यसै गरी नेक्स्ट क्वेसन जाउँ। क्वेसन नम्बर 9। बुवा र छोराको हालको उमेर क्रमशः कति रहेछ? 42 वर्ष र 16 वर्ष छ। कति वर्ष अघि तिनीहरूको उमेरको गुणनफल 272 थियो, पत्ता लगाउनुहोस्। अब यसलाई सुरुमा के हेर्ने? मानौ कति वर्ष अगाडि त? एक्स वर्ष अगाडि। एक्स वर्ष अघि कति थियो त बुबाको उमेर? अहिले कति छ? 42 छ। 42मा एक्स घट्न पर्यो र छोराको उमेर अहिले 16 छ भने 16मा एक्स घट्नु पर्यो। छोराको उमेरमा यो वर्ष थियो। हामीले किन घटाइयो अरे? यहाँ चाहिँ के भन्दाखेरि हालको उमेर अघि भने कति वर्ष अघि भने, कति वर्ष पछि भनेको भए फेरि जोडिन्थ्यो। यसमा अहिले कति वर्ष अघि भने, त्यही भएर हामीले यसलाई के गर्यो? यहाँ माइनस गरियो है। कति वर्ष पछि भनेको भए प्लस गरिन्थ्यो। यति फरक हो यसमा। अब यसपछि तिनीहरूको उमेरको गुणनफल 272 हुन्थ्यो भनेपछि यसको उमेरको 42 माइनस एक्स अनि 16 माइनस एक्स बराबर कति हुन्थ्यो भने 272 हो। यति लेख्न सिकियो भने सकियो है त। अब हामीले यहाँ 42 इन्टु 16 गरेर 272 त हुन्न। कति वर्ष अगाडि थियो? तिनीहरूको एक्स वर्ष अगाडि, दुइटैको एक्स वर्ष भने जस्तै मानव एउटा 10 वर्षको छ, अहिले एउटा 8 वर्षको छ। यो 2 वर्ष अगाडि कति हुन्छ? यो 8 वर्षको हुन्छ, यो 2 वर्ष अगाडि 6 वर्षको हुन्छ है। त्यस्तै गरी यो एक्स एक्स घटाउनु पर्छ। अब यसमा मल्टिप्लाई गरौँ, 42ले 16लाई मल्टिप्लाई गरौँ, कति हुन्छ? 672। त्यसै गरी 42ले एक्सलाई गरौँ, 42 एक्स, यसले यसलाई गरौँ माइनस 16 एक्स, अनि माइनस इन्टु माइनस प्लस हुनु पऱ्यो। एक्सले एक्सलाई गर्दा x square equals to 272 or x square भनेको एक्स स्क्वायर नै भयो। अब यी दुईवटा माइनस माइनस छन्, दुइटै माइनस माइनसमा छन् भने साइन माइनस नै हुन्छ तर जोडिन्छ। भनेपछि जोड्दा कति हुन्छ? 58 एक्स। अब यो 700, यो के अरे सरी, यो 600 प्लस 672 छ, यो यता आउँदाखेरि minus 272 equals to 0 or x square minus 58 x plus 400 equals to 0। अब यहाँ के हुन्छ? मल्टिप्लाई गर्दा 400 प्लस गर्दा 58 हो। यहाँ ख्याल गर्नुपर्छ है, मल्टिप्लाई गर्दा 400 प्लस गर्दा 58 or x square minus 50 plus 8 गर्दाखेरि हुन्छ, 50मा 8 जोड्दा 58, 50मा इन्टु 8 गर्दाखेरि 400। ल अर अब यहाँबाट त हामीले गर्नु जति पनि सकिन्छ, minus 8 x plus 400 equals to 0 or x common आयो, बाँकी के रह्यो? X minus 50 minus 8 common आयो, x minus 50 equals to 0, x minus 50 x minus 8 equals to 0। Either x minus 50 is equals to 0, x is equals to 50 or x minus 8 is equals to 0, x is equals to 8। अब यहाँ हेरौँ है त, अहिले चाहिँ बाउको उमेर 42 छ, छोराको उमेर 16 छ। त्यो 50 वर्ष अगाडि त मिल्दै मिल्दैन, किनकि उमेरै यो बस्यो 42 बाखा 50 वर्ष घटाउनु त मिल्दै मिल्दैन, त्यही भएर यो क्यान्सल हुन्छ। कति हुँदो रहेछ सही उमेर? एक्स। यो किन हामीले क्यान्सल गरियो अरे? यसको 42 वर्ष छ, त्यसमा 50 घटाउने हो भने त उल्टो माइनसमा जान्छ नि, अनि यो 16 वर्षमा पनि 50 घटाउनु त मिल्दैन, त्यही भएर 8 घटाउने है त। तसर्थ 8 वर्ष अघि बुबाको उमेर र छोराको उमेरको गुणनफल 272 थियो। किन हामीले 8 लियौँ अरे? अब यो त हामी क्लियर भयौँ। ल यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ। योभन्दा अझै अलि दुःख टाइप क्वेसन चाहिँ अब अर्को टाइपको छ, क्वेसन नम्बर 9। ल यहाँ क्वेसन छ। अब यहाँ हेरौँ है, यो क्वेसन अलिकति झुक्किने खाले क्वेसन छ है। दुई अङ्कले बनेको एउटा सङ्ख्याको अङ्कहरूले गुणनफल 18 छ। हो, यहाँ हेरौँ है, ख्याल गर्नुपर्छ जहिले पनि। मानौ दुई अङ्कले बनेको सङ्ख्या कति हुन्छ त जहिले पनि? हो, यो 10x plus y हुन्छ। हो, यो ख्याल गर्नुपर्छ है। यो 10 भनेको दशमलवको सङ्ख्या हो, वाइ भनेको यो एकको स्थान हो, त्यही भएर यो हुन्छ। भने के भने यहाँ गुणनफल कति हुन्छ? 18। ठिक छ, गुणनफल 18 हुन्छ भने पनि एक्स इन्टु why बराबर 18। एक्सको भ्यालु कति हुने भयो? एक्स इक्वल्स टु 18 upon y, equation first भयो है त। अब के भने यदि सो सङ्ख्यामा 27 जोडियो भने सङ्ख्या कति हो त? सङ्ख्या त 10x plus y हो। यसमा कति जोड्ने भने 27 जोड्ने भने 27 जोडियो भने अङ्कहरूको स्थान बदलिन्छ। भनेपछि यहाँ अहिले कति थियो? 10x plus y थियो। अब स्थान बदलिन्छ भनेपछि कति हुनु पऱ्यो? 10y plus x. अब अहिले एक्सबाट अहिले वाइ गयो, वाइबाट एक्स गयो, स्थान बदलियो। हो, यो भयो है त। अब यसमा गरौँ, 10x plus y plus 27 equals to 10y plus x. Or अब यो 10 एक्समा यो एक्स यता आउँदाखेरि घट्छ, माइनस एक्स अनि प्लस why, यो 10 एक्स यता आउँदाखेरि माइनस 10 why हुनु पऱ्यो, plus 27 equals to 0। Or 10 एक्समा यो गर्दाखेरि 9 एक्स, यसमा यो गर्दाखेरि minus 9 y plus 27 equals to 0। अब यो तिनटैलाई साझा 9ले भाग जान्छ, 9 कमन लिगम, x minus y plus 3 equals to 0 or x minus y plus 3 equals to 0। एउटा इक्वेसन यो बन्यो। हो, यति कन्डिसनले, यो कन्डिसनले यतिबाट यहाँसम्म बदलिन्छसम्म यो इक्वेसन बन्यो, यो अघिल्लोले यो बन्यो। पनि अब एक्सको भेल्यु ल्याएर माथिबाट राखौँ। एक्स भनेको कति छ? 18 upon y। Equation first र इक्वेसन सेकेन्डबाट अब एक्सको भेल्यु ल्याएर राखौँ। एक्सको भेल्यु ल्याएर राख्दा कति हुन्छ? 18 y minus y plus 3 equals to 0 है। ल, अब यहाँ एलसिएम लिन त आउँछ हामीलाई। एलसिएम लिँदा वाइ भयो 18 minus y square plus 3 y equals to 0। अब यहाँ के हुन्छ? माइनस वाइ स्क्वायर, यसमा डाइरेक्ट माइनस कमन लेखिदिउँ है। मैले डाइरेक्ट एक स्टेप गरिदिएँ। अब माइनस कमन लिएपछि यो प्लसमा भएको माइनसमा जान्छ, यो माइनसमा प्लसमा भएको माइनसमा जान्छ, इक्वल्स टु 0। यो वाइले जिरोलाई मल्टिप्लाई गर्दा त्यो वाइ भन्ने चिजै हरायो है। यहाँ किन हरायो भन्ने हुन्छ होला, यो माइनस त्यही भएर हरायो। अब यहाँ के हुन्छ? मल्टिप्लाई गर्दा, sorry, 3 y minus 18 equals 0। Multiply गर्दा 18, माइनस गर्दा 3, यो त हामीलाई थाहा। Y square minus 6 minus 3 y minus 18 equals to 0। Multiply गर्दा 6 3 जा 18, सिक्समा थ्री गर्दा थ्री भयो। ल, or y square minus 6 y minus into minus plus 3 y minus 18 equals to 0। Or यी दुइटाबाट कमन के आयो? Why common आयो, वाइ माइनस सिक्स बाँकी रह्यो। थ्री कमन आयो, वाइ माइनस सिक्स बाँकी रह्यो, equals to 0। Or y minus 6 अनि y plus 3 equals to 0। अब either y minus 6 equals to 0, y equals to 6 हुने भयो, or y plus 3 equals to 0, y equals to minus 3। ल, अब यहाँबाट यतापट्टि गरौँ। अब के गर्ने? वाइको मान लगेर कहाँ राख्ने त? इक्वेसन फर्स्टमा राखौँ। वाइको मान इक्वेसन फर्स्टमा राख्दा अब के हुन्छ त? X is equals to 18 divide by y राख्दा कति हुन्छ? सिक्स। यो राख्दा कति आउँछ? Therefore x is equals to 6 3 आउँछ है त। अनि फेरि अर्को राख्दाखेरि x is equals to 18 divide by minus 3, therefore x is equals to कति आउँछ यो? अब थ्रीले एटिनलाई काट्दा सिक्स हुन्छ, माइनसको माइनस भयो। त्यसो भए then y is equals to 6 र x is equals to 3। पहिला y is equals to 6, x is equal to 3 राख्दा के हुन्छ त? राख्दा कति हुन्छ? अझ यहाँ लेखौँ, टेन एक्स प्लस why. हाम्रो सुरुको नम्बर त के हो? टेन एक्स प्लस why हो। टेन एक्स प्लस why गर्दा कति हुन्छ? 10 into 3 plus y भनेको कति हो? सिक्स। टेन थ्री जा 30 प्लस सिक्स गर्दा कति भयो? 36। अगेन why बराबर माइनस थ्री र एक्स बराबर why minus three राख्दा कति आएको? एक्सको भ्यालु माइनस सिक्स राख्दा कति आउँछ त? 10 x plus y is equals to 10 into x भनेको कति हो? माइनस थ्री प्लस why भनेको कति हो? माइनस थ्री। यो गर्दा माइनस 60 आयो, यो गर्दा माइनस थ्री आयो, यो गर्दा कति हुँदो रहेछ? माइनस 63। भनेपछि अङ्क कुन कुन रहेछन्? 30, 36 अथवा 63, माइनस 63 है त। ल, अझ यसै गरी अब भिडियो लामो नै भइसकेको छ। अझ एउटा क्वेसन पनि गरौँ, तर त्यो क्वेसन अलिकति टफ नै छ सायद। हुन्छ, गरौँ। अब विद्यार्थीहरूले सबैले ट्राई गर्नु होला, किनकि फेरि हामी धेरै दुःखतिर गइयो भने पनि सजिलो क्वेसन आइदिन सक्छ। त्यस कारणले गर्दाखेरि पहिला सुरुमा सजिलो जान्नुहोस्, त्यसपछि बल्ल दुःख जान्ने है त। ल, अब एउटा क्वेसन छ है त यहाँ। यदि आयताकार जग्गाको क्षेत्रफल 500 वर्गमिटर भनेपछि अब के गर्ने? आयताकार जग्गाको क्षेत्रफल 500 वर्गमिटर भने यसको भेल्यु के हुन्छ? एक्स why. अब आयताकार क्षेत्रफल निकाल्ने फर्मुला त एक्स why हो, बराबर 500। एउटा इक्वेसन फर्स्ट बन्यो है त। परिमिति, अब आयताकार भनेपछि त आयत कस्तो हुन्छ? आयत त यस्तो हुन्छ, यो लम्बाइ र चौडाइ फरक भएको। यसको परिमिति निकाल्ने फर्मुला के हो?
परिमिति कति रहेछ? परिमिति बराबर 90 मिटर छ भने परिमिति निकाल्ने फर्मुला के हो? 2x plus y is equals to 90। X plus y is equals to 90 divide by 2 गर्दा कति आयो? 45। भनिसकेपछि यो वाइको भ्यालु एक्स उता जाँदा कति हुन्छ? 45 माइनस एक्स। यो इक्वेसन सेकेन्ड बन्यो। अब अरू बेला डाइरेक्ट भनेर दिन्थ्यो, अब यसमा चाहिँ के दियो? यो परिमिति क्षेत्रफल भनेर छुट्टै दियो है त। त्यसो भइसकेपछि अब इक्वेसन फर्स्ट र सेकेन्डबाट है त, इक्वेसन फर्स्ट र सेकेन्डबाट अब के गर्न सकिन्छ त? इक्वेसन फर्स्ट र सेकेन्डबाट अब यो वाइको भ्यालु लगेर यसमा राख्न सकिन्छ। एक्स why बराबर 500 छ, त्यसमा अर एक्स जस्ताको तस्तै वाइ भनेको कति हो? 45 minus x is equals to 500। Or यो मल्टिप्लाई गर्दा 45 एक्स माइनस एक्सले एक्सलाई गर्दा x square is equals to 500। Or अब यो यता जाँदाखेरि के हुन्छ? 0 is equals to x square, यो यता आउँदाखेरि माइनस 45 एक्स, सरी यो प्लस 500 नै हुन पऱ्यो, or x square minus 45 x plus 500 equals to 0। Multiply गर्दा 500 प्लस गर्दा 45 कति हुन्छ? यो त हामीलाई थाहा, 25 plus 20 x plus 500 equals to 0। कति हुन्छ त अब यहाँ? X square minus 25 x minus 20 x plus 500 equals to 0। अब यी दुइटाबाट साझा के आयो? एक्स आयो, बाँकी के रह्यो? X minus 25। यी दुइटाबाट साझा कति आयो? 20 आयो, बाँकी कति रह्यो? X minus 25 equals to 0। अब यहाँ के गर्नु बाँकी रह्यो त? एक्स माइनस 25 एउटा x minus 20 equals to 0। अब either x minus 25 is equals to 0, x is equals to 25, or x minus 20 is equals to 0, x is equals to 20। X को भ्यालु एउटा के रहेछ? 20 रहेछ, एउटा भ्यालु 25 रहेछ। यदि x बराबर 25, अब फेरि ल भ्यालु कहाँ राख्ने त? यहाँ राख्नु पर्यो। भए y is equals to 45 minus 25 गर्दा कति हुन्छ? 20। अनि x is equals to 20 भए y is equals to कति हुन्छ? 45 माइनस 20 गर्दाखेरि 25। अब यहाँसम्म त यो क्वेसन नर्मल्ली जसले पनि गर्न सक्छ। अब यहाँ एउटा कुरा के फरक छ भन्दाखेरि मैले किन यो क्वेसन गरेको भन्दाखेरि यहाँ के लेखेको छ बनाउने, अब यहाँ के भन्छ, उक्त जग्गालाई वर्गाकार बनाउने हो भने, वर्गाकार भनेको के हो? वर्गाकार भनेको त लम्बाइ र चौडाइ बराबर भएको, यताको र यताको यो र यो बराबर भएको बनाउने हो भने लम्बाइतर्फ कति प्रतिशत घटाउनु पर्छ? एउटा 25 थियो, एउटा 20 थियो। अब यसलाई घटाउनु पर्यो नि, यसलाई 20 बनाउनलाई कति प्रतिशत घटाउनु पर्यो त? अब यो त हामीलाई थाहा छ प्रतिशत। अब प्रतिशत छोड, पहिला हामीले सुरुमा नर्मल्ली घटाउनु कति पर्यो? घटाउन त कति पर्यो? 5 मिटर पर्यो नि। अब यो 5 मिटरलाई हामीले केमा देखाउनु पर्यो? प्रतिशतमा। प्रतिशत बराबर 5 अपन कतिमा घटाउने हो हामीले? 25मा इन्टु 100। यो 5 कसरी आयो अरे? 25मा 20 गर्दा 5 आयो। कतिमा घटाउने हो? 25मा घटाउने हो। अनि इन्टु 100% प्रतिशत भनेपछि त अब यसले क्यान्सल गर्दा कति हुन्छ? 25ले यसलाई गर्दा 4, 4 इन्टु 20 गर्दा, सरी 5, 4 इन्टु 5 गर्दा 20%। कति प्रतिशत घटाउनु पर्दो रहेछ? यसको 20% घटायो भने आउँदो रहेछ। अब यो च्याप्टरको क्वेसनहरू सकिएको छ। हजुरहरूले अब हाम्रो साँझको भिडियोमा टिकटक लाइभमा पनि आउनु होला। टिकटक लाइभमा पनि हामीले यो भिडियोको डिटेल्सहरू राखिनेछौँ, भन्नेछौँ। कुनै क्वेसन अप्ठ्यारो लाग्छ भने त्यहाँ इन्टरेक्ट गरेर क्वेसनहरू गरिनेछ। त्यस कारणले गर्दाखेरि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र तयारी राम्रो गर्नुहोला भन्दै आजको लागि यति नै। शुभकामनासहित परीक्षा राम्रो गर्नुहोला। हस्, धन्यवाद, बाई।